अतीत सम्झी आज फेरि दुखेर हेरे, अतीत सम्झी आज फेरि दुखेर हेरे, रंगिएको उनको सिउँदो लुकेर हेरे, रंगिएको उनको सिउँदो लुकेर हेरे। तोपगाछी 4 झापाका गजलकार मोहन अस्ताचलको गजलको मतला सँगसँगै स्पन्दनमा प्रवेश गरेको छु। यति बेला प्रविधि संयोजक रवि श्रेष्ठका साथमा तपाईको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छु। यो यात्रामा तपाईलाई हामी उसरी नै हार्दिक स्वागत अनि अभिवादन गर्दछौं। अतीत सम्झी आज फेरि दुखेर हेरे, रंगिएको उनको सिउँदो लुकेर हेरे, डोलीसँगै खुसी गए परेलीको बाटो हुँदै, डोलीसँगै खुसी गए परेलीको बाटो हुँदै, परसम्म आफ्नै धड्कन रुकेर हेरे, रंगिएको उनको सिउँदो लुकेर हेरे, हिजोसम्म मेरै जस्तो लाग्ने मुहार पनि, हिजोसम्म मेरै जस्तो लाग्ने मुहार पनि बिरानो झैं तस्बिरमा झुकेर हेरे, परसम्म आफ्नै धड्कन रुकेर हेरे, रंगिएको उनको सिउँदो लुकेर हेरे, भोलि दिनु भन्थिन् तर कहाँ सकियो र, भोलि दिनु भन्थिन् तर कहाँ सकियो र, आखिर उनकै तडपाईमा सुकेर हेरे, बिरानो झैं तस्बिरमा झुकेर हेरे, परसम्म आफ्नै धड्कन रुकेर हेरे, रंगिएको उनको सिउँदो लुकेर हेरे, अतीत सम्झी आज फेरि दुखेर हेरे। आज पनि क्षितिजमा मेरी उजेलीलाई, आज पनि क्षितिजमा मेरी उजेलीलाई वेदनाको सुस्केराले फुकेर हेरे, वेदनाको सुस्केराले फुकेर हेरे, आखिर उनकै तडपाईमा सुकेर हेरे, बिरानो झैं तस्बिरमा झुकेर हेरे, परसम्म आफ्नै धड्कन रुकेर हेरे, रंगिएको उनको सिउँदो लुकेर हेरे, अतीत सम्झी आज फेरि दुखेर हेरे। मोहन अस्ताचल तोपगाछी 4 झापाका गजलकार हुनुहुन्छ। उहाँकै गजल पढ्दै थिए। यही गजलबाट स्पन्दनको यात्रा प्रारम्भ गरेका छन्। गरिबलाई झुपडीकै छानो प्यारो लाग्छ, गरिबलाई झुपडीकै छानो प्यारो लाग्छ, परिश्रममा कमाएको मानो प्यारो लाग्छ, गरिबलाई झुपडीकै छानो प्यारो लाग्छ। पापको कमाइले मिठो खानु परिया छैन, पापको कमाइले मिठो खानु परिया छैन, वनतरुल भ्यागुरको गानो प्यारो लाग्छ, परिश्रममा कमाएको मानो प्यारो लाग्छ, गरिबलाई झुपडीकै छानो प्यारो लाग्छ। कसले बुझ्छ गरिबको पीडा व्यथालाई, कसले बुझ्छ गरिबको पीडा व्यथालाई, हजार मौरी भए पनि रानो प्यारो लाग्छ, हजार मौरी भए पनि रानो प्यारो लाग्छ, वनतरुल भ्यागुरको गानो प्यारो लाग्छ, परिश्रममा कमाएको मानो प्यारो लाग्छ, गरिबलाई झुपडीकै छानो प्यारो लाग्छ। भ्रष्टाचार अपराध गरी करोडपति बन्नु छैन, भ्रष्टाचार अपराध गरी करोडपति बन्नु छैन, मेहनतले सिर्जिएको आनो प्यारो लाग्छ, मेहनतले सिर्जिएको आनो प्यारो लाग्छ, हजार मौरी भए पनि रानो प्यारो लाग्छ, वनतरुल भ्यागुरको गानो प्यारो लाग्छ, परिश्रममा कमाएको मानो प्यारो लाग्छ, गरिबलाई झुपडीकै छानो प्यारो लाग्छ। म हर्कराज राई 8 परियालाई पढ्दै थिएँ। भिरगाउँ 4 लालाटोल धनकुटा, धनकुटा बहुमुखी क्याम्पस बीएड प्रथम वर्ष भनेर उहाँले यसरी ठेगाना पनि दिनुभएको छ। यहाँ साह्रै मलाई सशक्त उहाँको मिसरा लागेको छ, वनतरुल भ्यागुरको गानो प्यारो लाग्छ। यसरी हाम्रा कुराहरूलाई गजलमा उतारिदिनु र वास्तविकतालाई पोखिदिनु नै गजलको मर्म भएको छ, वास्तविकता भएको छ। यसकारण हर्कराज राई 8 परियालाई धेरै धन्यवाद भनेर उहाँको सिर्जना यहीँ बिसाएको छु। मेचीदेखि महाकाली मेरै गाउँ जस्तो लाग्छ, मेचीदेखि महाकाली मेरै गाउँ जस्तो लाग्छ, प्रत्येक झुप्रा बस्तीहरू मेरै ठाउँ जस्तो लाग्छ, प्रत्येक झुप्रा बस्तीहरू मेरै ठाउँ जस्तो लाग्छ। उत्तर हिमाल सगरमाथा दक्षिण सहर बस्ती, हरियाली डाँडा देख्दा उतै जाउँ जस्तो लाग्छ, हरियाली डाँडा देख्दा उतै जाउँ जस्तो लाग्छ, प्रत्येक झुप्रा बस्तीहरू मेरै ठाउँ जस्तो लाग्छ, मेचीदेखि महाकाली मेरै गाउँ जस्तो लाग्छ। निराज श्रेष्ठ नयनको गजलको 5 शेर मध्ये 2 शेर मात्रै मैले उठाएको हुँ। उहाँ सचिव हुनुहुन्छ उर्लाबारी क्याम्पस साहित्य मञ्चको र कार्यकारी सदस्य हुनुहुन्छ उर्लाबारी गजल मञ्च उर्लाबारी मोरङको, स्थायी ठेगाना मधुमल्ला 9 मिलन चौक भनेर दिनुभएको छ। यसरी एउटा समूहकै रूपमा सिर्जनाहरूलाई विकास गर्दै आउनुभएको छ। यसका लागि निराज श्रेष्ठ नयन धेरै धन्यवादका पात्र हुनुभएको छ।
कल्पना नै मान्छेलाई हिँड्ने बाटो हुन्छ, खोज्दै गए त्यही कतै जिउने बाटो हुन्छ।
तिमी हामी मिलेपछि जित्ने बाटो हुन्छ।
कल्पना नै हुन्छ।
खोज्दै गए त्यही कतै जिउने बाटो हुन्छ।
कल्पना।
स्पन्दन, सिर्जनाको फाँटमा सहृदयहरूको अनुहार, भावनाको बगैँचा र कलमका बान्कीहरू। स्पन्दन। त्यही साँझ बोलाएर त्यही रात बोलाएर, त्यही साँझ बोलाएर त्यही रात बोलाएर, उही आकाश ओढौं लाग्छ त्यही याद बोलाएर, एकान्तको अर्थ पोखी यहाँदेखि त्यहाँसम्म, शून्यतामा लुकौं लाग्छ मौनता नै बोलाएर। सृजनशील मनहरूको बस्तीदेखि बस्तीसम्मको एउटा शब्द बाटिका। जिन्दगी भन्नु बितिरहेछ पार्टीको बासैमा, कसैले दिने एकमुठी चामल त्यसैको आशैमा, कसैले दिने एकमुठी चामल त्यसैको आशैमा। हजुर, सृजनशील मनहरूको बस्तीदेखि बस्तीसम्मको एउटा शब्द बाटिका यो हो स्पन्दन। बाबुराम खपाङ्गी उदयपुरका गजलकार गीतकार स्रष्टा हुनुहुन्छ। जिन्दगी भन्नु बितिरहेछ पार्टीको बासैमा, कसैले दिने एकमुठी चामल त्यसैको आशैमा भनेर गीत सिर्जना गर्नुभएको छ। कति मिठा शब्दहरूसँग खेल्नु भएको छ बाबुराम खपाङ्गी। जिन्दगी भन्नु बितिरहेछ पार्टीको बासैमा, कसैले दिने एकमुठी चामल त्यसैको आशैमा, जिउँदा आत्मा तडपिरहेछन् मूर्ति पो पुजिन्छ, जिउँदा आत्मा तडपिरहेछन् मूर्ति पो पुजिन्छ, दैवको लीला देखेर पनि यो मन कुढिन्छ, ढुकढुकी धान्न धड्किरहेछ एकमुठी सासैमा, ढुकढुकी धान्न धड्किरहेछ एकमुठी सासैमा, कसैले दिने एकमुठी चामल त्यसैको आशैमा। जिन्दगी सधैँ दुःखले मात्र यसरी रेट्यो कि, जिन्दगी सधैँ दुःखले मात्र यसरी रेट्यो कि, षष्ठीमा भाग्य लेखेर दैव आफैले मेट्यो कि, षष्ठीमा भाग्य लेखेर दैव आफैले मेट्यो कि, जिन्दगी सारा तडपिने रह्यो एकमुठी गाँसैमा, कसैले दिने एकमुठी चामल त्यसैको आशैमा, कसैले दिने एकमुठी चामल त्यसैको आशैमा, जिन्दगी भन्नु बितिरहेछ पार्टीको बासैमा, कसैले दिने एकमुठी चामल त्यसैको आशैमा। उदयपुरका स्रष्टा बाबुराम खपाङ्गीको एउटा गीत पढ्दै थिएँ म। जिन्दगी भन्नु बितिरहेछ पार्टीको बासैमा, कसैले दिने एकमुठी चामल त्यसैको आशैमा। जिन्दगीहरू यसरी तडपिरहेछन्, यसरी बल्झिरहेछन्, घाउहरू फेरि पीडाभित्र मुसिएका छन् र जिन्दगी फेरि बल्झिएको छ, बितिरहेको छ एकमुठी चामलको आशैमा। बाबुरामजीलाई एउटा सुन्दर गीतका लागि धेरै धेरै धन्यवाद भन्दछु। चोखो प्रेमलाई ठान्नुभयो रेला हजुरले, चोखो प्रेमलाई ठान्नुभयो रेला हजुरले, गर्नुभयो आखिर किन हेला हजुरले। सहमति समझदारी हामी दुईको थियो, सहमति समझदारी हामी दुईको थियो, मान्छे किन पार्नुभयो भेला हजुरले, गर्नुभयो आखिर किन हेला हजुरले। उद्देश्यलाई चुम्न यहाँ रेल झैं बन्नुपर्छ, उद्देश्यलाई चुम्न यहाँ रेल झैं बन्नुपर्छ, जिन्दगीलाई ठान्नुभयो ठेला हजुरले, मान्छे किन पार्नुभयो भेला हजुरले, गर्नुभयो आखिर किन हेला हजुरले। उमेरमा बैंस बोकी, उमेरमा बैंस बोकी कति एक्लै हिँड्नु, खोज्नुपर्छ जोडा यही बेला हजुरले, जिन्दगीलाई ठान्नुभयो ठेला हजुरले, मान्छे किन पार्नुभयो भेला हजुरले। स्वीकृति मुस्कान हो, स्वीकृति मुस्कान हो मुस्कुराउनलाई, स्वीकृति मुस्कान हो मुस्कुराउनलाई, स्वीकृति मुस्कान हो मुस्कुराउनलाई, नगर्नुहोस् फेरि अबेला हजुरले, नगर्नुहोस् फेरि अबेला हजुरले, खोज्नुपर्छ जोडा यही बेला हजुरले, जिन्दगीलाई ठान्नुभयो ठेला हजुरले, मान्छे किन पार्नुभयो भेला हजुरले, गर्नुभयो आखिर किन हेला हजुरले, चोखो प्रेमलाई ठान्नुभयो रेला हजुरले, गर्नुभयो आखिर किन हेला हजुरले। यति बेला राम्रो, रमाइलो र उत्तम गजल दिनुभएको छ दिलकुमार श्रेष्ठ एक्लैले। गजलकार दिलकुमार श्रेष्ठ एक्लै 87 धाम 4 झिलझिले झापाका हुनुहुन्छ। हाल धरान 3 जल्पा रोडमा हुनुहुन्छ। नफुलेको कोपिलालाई फुलाएर गयो, बतासको झोकासँगै झुलाएर गयो, नफुलेको कोपिलालाई फुलाएर गयो। यो रंगीन प्रकृतिको माली आफै बनी भँवरा झैं फुलै फुलमा डुलाएर गयो। पूर्णिमाको जुन हौ कि चम्किरहने तारा त्यही सुन्दर यौवनमा भुलाएर गयो, भँवरा झैं फुलै फुलमा डुलाएर गयो, बतासको झोकासँगै झुलाएर गयो, नफुलेको कोपिलालाई फुलाएर गयो। सपनीमा तिमीलाई जति चाहेको थिएँ, विपनीमा आफ्नो रूप गयो, त्यही सुन्दर यौवनमा झुलाएर गयो, भमरा झैं फुलै फुलमा डुलाएर गयो, बतासको झोक्कासँगै झुलाएर गयो, नफुलेको कोपिलालाई फुलाएर गयो। आयौ अचानकै, आयौ अचानकै मेरो मनको मझेरीमा, जहर बनी भित्री मुटु जलाएर गयो, जहर बनी भित्री मुटु जलाएर गयो, विपनीमा आफ्नो रूप खुलाएर गयो, त्यही सुन्दर यौवनमा भुलाएर गयो, भमरा झैं फुलै फुलमा डुलाएर गयो, बतासको झोक्कासँगै झुलाएर गयो, नफुलेको कोपिलालाई फुलाएर गयो। म गजलकार घनश्याम दाहाललाई पढ्दै थिएँ। झापा जुरोपानीका गजलकार यति बेला नेपाली केन्द्रीय विभाग किर्तिपुरमा हुनुहुन्छ। गजलकार घनश्याम दाहाललाई पनि धेरै धन्यवाद भन्छु। बिझेको यो काँडो भन्दा खिल दुखेको गजल कसरी सुनाऊ म यो दिल दुखेको गजल, बिझेको यो काँडो भन्दा खिल दुखेको गजल। बल्छीमा नै गोही पारी ममा उनी रहेछन्, बल्छीमा नै गोही पारी ममा उनी रहेछन्, माछो भन्दा पनि हजुर शिल दुखेको गजल कसरी सुनाऊ म यो दिल दुखेको गजल। कोठा भाडा दुख्ने नै भयो बत्ती पानी दुख्छ अझ, कोठा भाडा दुख्ने नै भयो बत्ती पानी दुख्छ अझ, छोरो पढ्ने स्कुलको बिल दुखेको गजल, माछो भन्दा पनि हजुर शिल दुखेको गजल कसरी सुनाऊ म यो दिल दुखेको गजल, बिझेको यो काँडो भन्दा खिल दुखेको गजल। ऊ दुख्दा दुख्नै पर्यो आफू दुख्दा नदुखे नि, ऊ दुख्दा दुख्नै पर्यो आफू दुख्दा नदुखे नि, चल्ला दुखे नि भन्नुपर्छ चिल दुखेको गजल, चल्ला दुखे नि भन्नुपर्छ चिल दुखेको गजल, छोरो पढ्ने स्कुलको बिल दुखेको गजल, माछो। अतीत सम्झी आज फेरि दुखेर हेरे, अतीत सम्झी आज फेरि दुखेर हेरे, रङ्गिएको उनको सिउँदो लुकेर हेरे, रङ्गिएको उनको सिउँदो लुकेर हेरे। तोपगाछी 4 झापाका गजलकार मोहन अस्ताचलको गजलको मतला सँगसँगै स्पन्दनमा प्रवेश गरेको छु। यति बेला प्रविधि संयोजक रवि श्रेष्ठका साथमा तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छु। यो यात्रामा तपाईँलाई हामी उसरी नै हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। अतीत सम्झी आज फेरि दुखेर हेरे, रङ्गिएको उनको सिउँदो लुकेर हेरे, डोलीसँगै खुसी गए परेलीको बाटो हुँदै, डोलीसँगै खुसी गए परेलीको बाटो हुँदै, परसम्म आफ्नै धड्कन रुकेर हेरे, रङ्गिएको उनको सिउँदो लुकेर हेरे, हिजोसम्म मेरै जस्तो।